इपिएस सिस्टम एकदमै खत्तम भइरहेको छ हैन। धेरै साथीहरूको प्रपोजल फ्लाइट पनि आएको छैन र कति साथीहरूको फाइनल फ्लाइट पनि क्यान्सल भएको छ। इन्ट्री डिले देखाएर के भइरहेको छ? इपिएस सिस्टम एकदमै लापरवाही, वैदेशिक रोजगार इपिएस कोरिया शाखा हैन एकदम लापरवाही भइसकेको छ। अस्ति नै पनि ध्यान आकर्षण पत्र बुझाएको थियो, त्यही पनि केही भएको छैन है। आजको त्यो 2025 2 महिना 7 गते हैन इन्ट्री डिले भनेर हैन यसरी देखाएको छ हैन। फाइनल फ्लाइट क्यान्सल भएको छ हैन।
भनिन्छ।
अन्तिम पटक आएको प्रपोजल फ्लाइटबाट हिजोसम्म प्रकाशित फाइनल फ्लाइटसम्मको सङ्ख्या विवरण। प्रपोजल फ्लाइट एग्रिकल्चर 174 जना, म्यानुफ्याक्चरतर्फ चाहिँ 1119 जना। फाइनल फ्लाइट एग्रिकल्चर 200 जना, म्यानुफ्याक्चर 804 जना, फरेस्ट्री 6 जना, सर्भिस 10 जना। Remaining from proposal flight agriculture nil, manufacture 315। Note ship बिल्डिङलाई नि म्यानुफ्याक्चर अन्तर्गत नै राखिएकोले छुट्टै डाटा छैन। साथै एग्रिकल्चरतर्फ प्रपोजल भन्दा बढी फाइनल फ्लाइट आएको देखियोले प्रपोजल नआएको व्यक्तिहरूले पनि हरेक पटक फाइनल फ्लाइटमा आफ्नो नाम चेक गर्नुहोला। #EPS नेपालद्वारा चाहिँ सूचना आएको छ। तर पनि धेरै साथीहरूको प्रपोजल फ्लाइटै आएको छैन, फाइनल फ्लाइट क्यान्सल भइरहेको छ। साथीहरू, यत्रो दुःख मेहनत गरेर बल्ल बल्ल भिजा लागेको यो नेपालको कर्मचारीले गर्दा हाम्रो फ्लाइट डिले भएर भिसा क्यान्सल भइरहेको छ। अब यत्तिकै बसेर केही हुनेवाला छैन, सबै मिलेर इपिएस अफिस जाउँ, बरु पहिलाकै फ्लाइट सिस्टम भए हुन्छ, हामी पहिलाको जस्तै बढी पैसा तिर्न रेडी छौँ, बट भिजा आएको क्यान्सल हुनु भएन। यो टाइममा नबोले अब धेरैको क्यान्सल हुनेवाला छ। एउटा ग्रुप बनाऊ फ्लाइट पीडित भनेर, अनि इपिएस अफिस गएर कुरा गरौँ, हाम्रो प्रब्लम हामी आफैले सल्भ गर्नुपर्छ। त्यही त धेरैको क्यान्सल भइरहेको छ हैन। अलिक अगाडि त सबै सरहरू चनाखो भएर सुन्थे, अब भिजा लागेकोहरू जानबाट वञ्चित हुँदैन भन्थे, झन् धेरैजनालाई साहुले क्यान्सल गर्न थाल्यो। पहिला त सरहरूको विद्यार्थी थिए कि के हो, अहिले त कोही पनि बोल्दैन त, भिजा लागेरहरूलाई पनि ग्यारेन्टी गर्दैन। इपिएस न्युज नेपाल त हैन फेरि सर्वसाधारणको जनताको छोराछोरीको ज्यान लिन खोज्दैछ सरकार हैन। यस बारेमा चाहिँ एकदमै ध्यान आकर्षण गर्नु जरुरी छ हैन। इन्ट्री डिले भएर डकुमेन्ट सब्मिट गर्दा पनि रि-रोस्टरमा नाम नचढेको कारणले इन्ट्री डिले भएर अब आउने फागुन 1 गते फेब्रुअरी 13 इपिएस गोर्खोमा सबै भेला भई दबाब दिन उपस्थितका लागि यो सूचना जारी गर्दछौँ भनेर चाहिँ साथीहरूले पनि हालिरहनु भएको छ हैन। एकदम धेरैजनाको हैन कोरियाको भिजा लाएर पनि क्यान्सल भएर जान नपाएको अवस्था एकदमै दिनदिनै बढिरहेको छ। यो समस्या एकदम गम्भीर हो। अन्तिम चरणमा आएर फ्लाइटै हुँदैन, त्यस्तै त्यही भएर धेरैजनाको क्यान्सल भइरहेको छ। सिसिवाई फाइनल फ्लाइटहरू कतिको प्रपोजल फ्लाइटै आएको छैन। हामी सम्पूर्ण यस्तो हैन पीडितहरू मिलेर चाहिँ केही आवाजै उठाउनु पर्छ र ध्यान आकर्षण गराउनु पर्दछ। हस् त, धन्यवाद। खामसाहम्निदा।